नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज माघ 8 गते बजारले देखाएको एउटा सामान्य पुलब्याक र इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ र आगामी दिनको रणनीतिहरू हाम्रो कस्तो हुनुपर्छ भन्ने विषयमा हामी चर्चा र परिचर्चा त डेफिनेटली पनि गर्ने कोसिस गर्नेछौँ। र त्योभन्दा अगाडि आज हजुरलाई सब इन्डेक्सतिर चाहिँ तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। डेफिनेटली पनि सब इन्डेक्सलाई सरसर्ती हेर्ने, कोट्याउने र केलाउने कोसिस गर्ने हो भने देख्न सक्नुहुन्छ आजको दिन बजार चाहिँ बढेको छ डेफिनेटली पनि। भनेपछि सब इन्डेक्सलाई सरसरी हेर्दा ब्याङ्किङ ढलेको छ, निरन्तर झरिरहेको छ, गिरावट नै देखाइरहेको छ। डेभलपमेन्ट ब्याङ्कमा सामान्य वृद्धि देखियो, फाइनेन्स स्टिल रिकभर भइसकेको अवस्था छैन, गिरावटै छ। हाइड्रो पावरमा सामान्य वृद्धिहरू, एकुमुलेसनहरू चलिरहेको, किन्नेले किनिरहेका अवस्था र हाइड्रो पावरमा चाहिँ आजको दिन रेजिस्टेन्स फेस गरेको अवस्था र प्रफिट बुक चलिरहेको अवस्था आजको दिनमा देखियो। भनेपछि इन्भेस्टमेन्ट इन्डेक्समा चाहिँ आज केही वृद्धि देखियो, लाइफ इन्सुरेन्समा वृद्धि र चमक देखिरहेको छ, म्यानुफ्याक्चरिङमा चाहिँ राम्रो मुभ देखियो। भनेपछि माइक्रो फाइनेन्स पनि सामान्य वृद्धि र तपाईँको म्युचुअल फन्ड ढलेको छ, तपाईँको ट्रेडिङ इन्डेक्स ढलेको छ, गिरावट भएको छ। तपाईँको नन लाइफ अदर इन्डेक्स र म्युचुअल फन्ड चाहिँ तपाईँको सरी नन लाइफ र अदर इन्डेक्स चाहिँ बढेको छ भनेर जानकारी गराउन चाहे। 106वटा कम्पनीले कमायो भन्न सकियो, 129वटा कम्पनी आज दिनमा चाहिँ डिक्लाइनमा देखियो र 8वटा कम्पनी अनचेन्ज। बिहानैदेखिबाट 2608बाट बजार खुलेको, निरन्तर रूपमा बायर र सेलर हाबी थिए, आक्रामक थिए भन्ने कुरा पनि देखिन्छ। 6 अर्ब 19 करोडको कारोबार छ, कारोबार रकम भने राम्रै देखिएको अवस्था पनि छ है। ल ठिक छ, बजारलाई 2613.08मा ल्याएर 5 अङ्कको वृद्धिको साथ टुङ्गाएको छ। सुखदमय नै आजको दिन चाहिँ बजार बन्द भएको देख्न सक्छौँ। टप गेनरमा एमएचएल, एसएपिडिबिएल, न्यायाधि, सिएसजिसी, एनआरआइसी देख्न सक्छौँ। भनेपछि टप लुजरमा आरएफएल, एमएलबिएस, एनएबिबिसी, जेएफएल चाहिँ हामीले टप तपाईँले चाहिँ लुजरमा देख्न सक्नुहुन्छ। भनेपछि के छ त एमएचएल र तपाईँको चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। लास्टको समयमा राम्रो बाइङ प्रेसर देखाएर चाहिँ बन्द भएको छ, लास्टमा सर्किट लगाएको पनि हामी यसमा देख्न सक्छौँ, सर्किट लेभलको काम गरेको हामी देख्न सक्छौँ है। यदि एसएपिडिएललाई नोटिस गर्ने हो भने ठिकै छ, यो चाहिँ सरस्वती हजुरलाई जानकारी गराउनु मात्रै चाहेको, ठिकै छ। अब के छ त टोटल स्क्रिप्ट ट्रेडेड 311वटा देख्न सक्छौँ। डेफिनेटली पनि अहिलेको सिनारीमा हेर्ने हो भनेपछि बजार एउटा चाहिँ अहिलेको अवस्था रिकभर गर्दै गरेको अवस्था अथवा साइडवेज जान लागेको अवस्था हामी देख्न सक्छौँ। यो सिनारीलाई यसो हेऱ्यो भने निरन्तर रूपमा बजार चाहिँ कन्सट्यान्ट भइरहेको, माथि पनि जान नसक्यो तल पनि जान नसक्यो, एउटा सटिक लेभलमा चाहिँ स्लोली स्लोली बाई देखाइरहेको अवस्था चाहिँ छ। ट्राई गर्न खोजेको हो कि माथितिर जान भन्ने मात्रै सक्छौँ। डेफिनेटली पनि है, झर्न मानिरहेको अवस्था चाहिँ छैन भनेर चाहिँ यहाँबाट नै हामी देख्न सक्छौँ है। लगभग तपाईँको योभन्दा अगाडि लगभग बजार 2500 लगभग 45-46 पुगेको, त्यसपछिको पुल ब्याक भइसकेको अवस्था चाहिँ यत्रो दिन भएको छ। यहाँबाट काउन्टै गर्ने हो भने डेफिनेटली पनि कति दिन भयो भने हेर्ने हो भने देख्न सक्यो लगभग हजुरको चाहिँ 20 दिन 13वटा बार भइसकेको छ। बजार यत्रो 13 दिनसम्म पनि भनौँ न झर्न खोजिरहेको अवस्था चाहिँ छैन भनेर हामीले यसलाई यसरी मेजर गरेर हेर्दा पनि हुन्छ है। 21 दिन अथवा 20 दिन तपाईँको लगभग 13वटा बार भएको अवस्था छ भनेपछि झर्न मानेको छैन, साइडवेज जस्तो खोजेको जस्तो छ भनेर हामीले बुझ्न सक्छौँ। ओभरअली हेर्ने हो भने होइन, हाम्रो पहिलो सपोर्ट त यही नै रहेको छ। तपाईँको अहिलेको सिनारीमा यही सपोर्ट होइन, यो 2542, त्यसलाई पनि तोड्यो भने चाहिँ अर्को सपोर्ट यसले तलतिर 2460को सपोर्ट लिनेवालामा छ, यो हामीलाई थाहा नै छ। र योभन्दा विगतमा हेर्ने हो भने बजार एउटा चाहिँ एसेन्डिङ वेभ प्याटर्नमा गइरहेको अवस्था पनि थियो, माथि र माथि र माथि, तर त्यसलाई जब इन्भ्यालिड गर्यो त्यसपछि त्यो माथि आउन सकेन, त्यसपछि बजारले एउटा मेजर गिरावट देखाइरहेको अवस्था पनि छ। स्टिल पुल ब्याक हुन सकिरहेको छैन, लोवर हाई र लोवर लोको श्रृङ्खला जारी नै रहेको छ। अब बजार यता जान्छ माथि जान्छ भन्ने कुराको निश्चित नभएको अवस्था र साइडवेज चलिरहेको अवस्था र यो महिना चाहिँ एकुमुलेसनको महिना हो भनेर चाहिँ मैले त हजुरलाई जानकारी गराउन चाहन्छु। ठिकै छ, के छ त हामीले सेभ गरेको इन्डिकेटरहरूले पनि के चाहिँ जानकारी गराउँछ त भन्ने विषय पनि हामी हजुरहरूसँग चर्चा गर्ने कोसिस चाहिँ डेफिनेटली पनि गर्नेछौँ। ठिकै छ, ओभरअली आज बजार थामथामिएको छ भनेर जानकारी गराउन चाहन्छु। ठिकै छ, एनइपिएससी ल ठिक छ, यताबाट चेकआउट गर्न चाहन्छु। बोलाङ्गर ब्यान्डले के भन्छ त भन्ने कुरा महत्त्वपूर्ण विषय हुनसक्छ। साइडवेज भनेको छ, अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्डलाई यसो हजुरले निहालेर हेर्न सक्नुहुन्छ। साइडवेजको लय लिएको छ, स्ट्रेट फरवर्ड भएको छ यात्रा हजुरको डेफिनेटली पनि तपाईँको चाहिँ भनौँ न एक हिसाबले चाहिँ साइडवेज गएको छ र बायरहरूको बीजारोपण भएको छ। भोल्युम सेक्सन हेर्नुहोस् त, जुन एउटा मुभिङ एभरेज लगाएको छ त्योभन्दा माथि माथि आएको छ। 1 2 3 दिन भइसक्यो बायरहरूको बीजारोपण र खरिद कार्य चाहिँ चलिरहेको छ। इन्साइडरली भनेको चाहिँ हामीले बुझ्न सक्छौँ। भनेपछि ठुलो लगानीकर्ता अथवा अपरेटरले चाहिँ किनि नै रहेको छ, अपर्च्युनिटीको रूपमा हेरिरहेको हो कि जस्तो चाहिँ यहाँबाट भोल्युम सेक्सनबाट देखिन्छ है। लडेको छ।
जे होस् लगानीकर्ताहरूले किन्दैछन् भन्ने कुरा देखिन्छ। इएमए भन्दा माथि आउन लागिरहेको अवस्था चाहिँ छ, आएको छैन, आएपछि राम्रो कुरा हो भनेर बुझ्न सक्छौँ। सुपर ट्रेन्डले त 2694 माथि गएपछि मात्रै ट्रेन्डी मुभ आउँछ बजारमा अथवा नेप्सेमा भनेर देखाउँछ। पिभोट पोइन्ट अनुसार चाहिँ P1 को एरिया माथि गएर तपाईँको त्यसलाई सस्टेन अनुसार फेरि P1 माथि जान खोज्दैछ, के जान सक्छ त, ट्राई कोसिस गर्दैछ के त्यो भ्यालिड गर्छ त, त्यो पनि हेर्नै बाँकी छ। हामी सेक्टरको पनि विश्लेषण गर्ने कोसिस त डेफिनेटली गर्नेछौँ। भोल्युम सेक्सन एकदमै आक्रामक देखिरहेको अवस्था, पाराबोलिक साले बाई सेन्टिमेन्ट देखाएको हो त भन्दाखेरि सेल सेन्टिमेन्टै देखाइरहेको छ, प्रफिट बुकै देखाइरहेको अवस्था छ। अलि बाई सेन्टिमेन्ट चाहिँ अहिले तत्काल नदेखाएको हो कि जस्तो देख्न सक्छौँ है। डेफिनेटली पनि हेर्दाखेरि ठिकै छ। यति हेरिसकेपछि अर्को हामी MACD moving average convergent डाइभर्जेन्टमा cross over strength लाइनले MACD लाइनलाई गरिसकेपछि तलबाट देख्न सक्नुहुन्छ ट्राई गर्दैछ कि मासतिर पुस हुनको लागि। यहाँनिर 1 2 3 दिन भयो भोल्युम आएको छ, बायरहरू आएका छन् होइन, झरिरहेको अथवा प्रफिट बुक भइरहेको बजारमा अथवा गिरावट भइरहेको अथवा एकुमुलेसन चलिरहेको भनौँ डिस्ट्रिब्युसन चलिरहेको बजारमा चाहिँ फेरि एकुमुलेसन हुन थालेको छ, हामी रिज्युम भएको जस्तो हामीले चाहिँ भाइब्स गरेका छौँ। भनेपछि के छ त एडिएक्स अनुसार स्टिल पोजिटिभ भाइब्स केही पनि छैन है, साइडवेजकै यात्रा छ बजार होइन, साइडवेजलाई पहिलो प्राथमिकता दिएको छ भनेर जानकारी एडिएक्स अनुसार छ। किन भनेपछि 25भन्दा माथि आएपछि नेप्सेले ट्रेन्डी मुभ लियो भनेर हामी बुझ्न सक्छौँ, त्यस्तो मुभ केही पनि छैन। एडिएक्स अनुसार चाहिँ तपाईँको यस योभन्दा यो हाई, योभन्दा यो हाई हुँदै माथि माथि गएको छ, सङ्केत चाहिँ राम्रो छ कि बायरहरूको बीजारोपणमा चाहिँ मनज्ञ रूपमा चाहिँ भएको छ है भनेर चाहिँ हामी देख्न सक्छौँ। ओभरअल स्ट्याटोस्टिक आरएसआईले राम्रै सङ्केत देखाइरहेको छ, भोलि पनि हरियाली हुन सक्ने सम्भावना, पुल ब्याकै हुन सक्ने सम्भावना देखाउँछ। र आरएसआई पनि तपाईँको चाहिँ तलबाट चाहिँ सामान्य माइनर डब्लु प्याटर्न जस्तो बनाएर 46को एरियातिर चाहिँ आएको छ। That's a good thing है। अब एक हिसाबले यो आरएसआई 60भन्दा माथि ट्रेन्डिङ मुभ आउँछ भन्ने हाम्रो एउटा चाहिँ टेक्निकल विश्लेषण छ, तर अहिले 46को एरियातिर छ, नन ट्रेन्डिङ जोन भन्छौँ कि नेप्सेको आधारमा चाहिँ हेरेर डिल गर्ने हो भने चाहिँ अहिले तत्काल लगानीकर्ताको लागि चाहिँ सुरक्षित चाहिँ माहौल होइन। तपाईँले स्टक अनुसार मात्रै डिल गर्नुपर्ने हुन्छ, स्टक अनुसार मात्रै टेक्निकल विश्लेषण लाएर हेरेर डिल गर्नुपर्छ। नेप्सेको आधारमा डिल गर्ने हो भने चाहिँ अहिले तत्काल बाई भनेको अवस्था चाहिँ छैन। नेप्सेको ओभरअल्ली विश्लेषण गर्दाखेरि नेप्सेमा मुभ आउँदा त हरेक स्टकहरूमा चाहिँ हरियाली देख्न सक्छौँ, त्यो त हामीले हजुरलाई विश्लेषण गरेका नै छौँ। भनेपछि लङ भिजन इन्डिकेटरले के भन्छ त भन्ने कुरो एउटा महत्त्वपूर्ण विषय रहेको छ। लङ भिजन इन्डिकेटर एउटा महत्त्वपूर्ण चिज के देखायो भन्दाखेरि यो जुन हाम्रो कन्भर्जन लाइन र बेस लाइन हामीले कुरा गर्छौँ, यहाँनिर छ हेर्नुहोस् त, यहाँ कन्भर्जन लाइन है, अर्को बेस लाइनको कुरा गर्छौँ, यो र यसको निकटता चाहिँ भएको छ, सम्बन्ध चाहिँ नजिक नजिक भएको छ। That's a good thing है, एकदमै पोजिटिभ कुरा हो। यसले भोलिको दिन क्रस हान्छ भने एउटा मुभ माथिसम्मको होइन, फेरि रेजिस्टेन्स लेभलसम्मको मुभ दिन्छ होइन, त्यो चाहिँ हामीले देख्न पाउनेवालामा चाहिँ छ। जे होस् बायरहरू चाहिँ बाइङ प्रेसरतिर अलिकति इन्ट्रेस्टेड भएको हो कि जस्तो पनि मैले देखिरहेको छु। र यदि भोलिको दिन राम्रो बुलिस क्यान्डलले चाहिँ तपाईँको यो क्लाउडभन्दा माथि आएर क्यान्डल क्लोज गर्छ है, 2630 हुनसक्छ, योभन्दा माथिल्लोपट्टि आएर चाहिँ राम्रो हरियाली क्यान्डलले चाहिँ क्लोज गर्छ भने अब चाहिँ नेप्सेले चाहिँ एउटा पुल ब्याकको सङ्केत देखायो एउटा रेजिस्टेन्स लेभलसम्मको भनेर नि हामीले बुझ्न चाहिँ सक्छौँ। अहिलेसम्म क्लोज चाहिँ भएको छैन, सरसर्ती हेर्ने हो भने जस्तै विगतलाई यसो कोट्याएर तपाईँलाई तलतिरबाट मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ यहाँबाट बजार यसरी बिस्तारै माइनर माइनर यसरी नै अहिलेको अवस्था जे छ त्यस्तै नै भइरहेको अवस्थामा क्रस ओभर भयो। क्रस ओभर भइसकेपछि यहाँनिर देख्न सक्छ क्लाउडभन्दा माथि फुत्क्यो अथवा क्लाउडको एरियामाथि क्रस गरेपछि सङ्केत पोजिटिभ भयो नि त होइन, बजारको लय पोजिटिभ भयो भनेर हामीले बुझ्यौँ नि त। हो त्यस्तै ठुलो मेजर करेक्सन, मेजर पुलब्याकहरू बन्यो नि त बजारमा। हो त्यस्तै माहौल चाहिँ अहिलेको अवस्थामा सेम माहौल चाहिँ विगतको जुन छ बुल हुँदाखेरि हुन लागेको माहौल त्यस्तै त्यस्तै माहौल बन्दैछ, स्लोली बाई एक्जिक्युटहरू भइरहेछ। जे होस् सङ्केत नराम्रो होइन, बजारको एकदमै राम्रो एउटा राम्रो मुभ खान सक्ने अपर्च्युनिटीहरू, त्यस्तो अपर्च्युनिटीहरू आउनेवालामा छ भनेर चाहिँ देख्छौँ। ओभरअल्ली यो Ichimoku cloud long vision indicator होइन, जापानिज जर्नलिस्टले इन्भेन्ट गरेको इन्डिकेटर अनुसार नै त्यही छ। अब सरस्वती यो जुन डिएमआई इन्डिकेटर छ यसमा कस्तो सङ्केत छ यो पनि हेरौँ। प्लस डिआईलाई सरस्वती हेर्न सकियो, माइनस डिआई यहाँनिर रहेको छ है। प्लस डिआई जति माथि भएको त्यति राम्रो, यहाँ माथि छ विगतमा देख्न सक्नुहुन्छ, कार्तिकमा यो राम्रो, यो मासतिर चाहिँ यो राम्रो हो, माथितिर भएको राम्रो, अहिलेको चाहिँ अलिअलि मासतिर चाहिँ गएको छ। तपाईँको यो भोलि हरियो लाइन प्लस डिआई चाहिँ यो रातो लाइनलाई क्रस हानेर यसरी माथि जान्छ भने यात्रा अझै पनि नेप्सेले सुदृढीकरण गर्यो भनेर हामीले अब यसरी बुझ्न सक्छौँ है। यो लाइन माथि गएको राम्रो, यो रातो लाइन तलतिर गएको राम्रो है। ल यो येल्लो लाइन पनि मासतिर गएको राम्रो, डब्लु प्याटर्न भनेर मासतिर जान खोज्दैछ कि भनेर बुझ्न सक्छौँ। अर्को तपाईँको यो जुन हाम्रो एडिएक्स र एडिएक्सआर लाइन चाहिँ यो पनि मासतिरै गएको राम्रो, अब बिस्तारै जाला है। होपफुली अहिले चाहिँ एकुमुलेसनकै एरिया हो भनेर चाहिँ देखिरहेछ। त्यही भएर यो जुन एडिएक्स एडिएक्सआर यिनीहरू चाहिँ सबै नजिक नजिक भएको अवस्था छ। यो चाहिँ मैले हजुरलाई जानकारी गराएँ है। त्यो साइड चल्दैछ, एकुमुलेसन चल्दैछ, यो महिना एकुमुलेसनकै महिना हो भनेर चाहिँ हामीले अगाडिदेखि नै भनिरहेको छौँ। डिस्ट्रिब्युसन भन्दा नि एकुमुलेसनै लिएर चाहिँ बजारले चाहिँ एउटा लय लिएर माथि जान्छ कि let's see. अब ओभरअली सेक्टर अनुसार के छ त त्यो पनि विश्लेषण गर्न चाहेँ मैले है।
ल ठिक छ। अब सेक्टर अनुसार कुरा गर्ने हो भने रेजिस्टेन्सहरूलाई पनि लगाएँ मैले सरसर्ती। ओभरली अदर्सबाट कुरा गर्न चाहेँ, अदर्सलाई हेऱ्यो भने अदर्सले चाहिँ राम्रो प्रदर्शन गरिरहेको छ। एनआरआइसी, एचआरएल यिनीहरू स्टक, एनडब्लुसिएल रहेको छ अदर्समा, यिनीहरूले राम्रै प्रदर्शन गरिरहेको छ, रेजिस्टेन्स पार गरेको छ। अब चाहिँ नयाँ मुभ आउनेवालामा छ यो स्टकहरूमा, ध्यान दिनु होला। अदर्स एकदमै राम्रो माहौल देखिरहेको छ। म्यानुफ्याक्चरिङमा राम्रो माहौल छ, रेजिस्टेन्स छेउछाउमा छ, त्यसलाई तोड्यो भने तोड्न त नतोड्ला, तर पनि यो एरियातिर कन्सोलिडेसन भएर चाहिँ बस्नेवाला अथवा म्यानुफ्याक्चरिङले चाहिँ अब जो एउटा चाहिँ राम्रो खालको चाहिँ रेजिस्टेन्ससम्मको मुभ चाहिँ राम्रो प्रफिट देला जस्तो देखिन्छ हेर्दाखेरि। ट्रेडिङ हेर्ने हो भने के छ त, ट्रेडिङ इन्डेक्सलाई सरसर्ती केलाउने कोट्याउने कोसिस गर्ने भने ठिक छ। किन देखिएन? ल ठिक, एकचोटि रिफ्रेस गरेर पनि हेरिदिउँ है, अलिकति राम्रो देखिएन। अलिकति इस्यु आयो जस्तो साथीहरू, ठिकै छ, एकचोटि फेरि रिफ्रेस गरौँ। डेफिनेटली पनि राम्रै सङ्केत छ जस्तो मलाई लाग्छ ट्रेडिङ इन्डेक्समा पनि है। ल ठिकै छ, अदर्स हेरिहाल्यो। नन लाइफको कुरा गरौँ, ठिकै छ, केही छैन। नन लाइफबाट सुरु गरौँ। नन लाइफमा पनि राम्रो सङ्केत छ, रेजिस्टेन्स जो पार गरेर माथि सस्टेन भएको छ, राम्रो मुभ आउनेवालामा छ। नन लाइफमा पनि लाइफ इन्सुरेन्स पनि राम्रै मुभ देखेला जस्तो देखिरहेको छ, रेजिस्टेन्सलाई नि पार गऱ्यो भने नयाँ यात्रा लिनेवालामा छ। म्यानुफ्याक्चरिङको कुरा गरिहालेँ, राम्रो मुभ दिएर माथि माथि गइसकेको छ। अब रेजिस्टेन्स अझै भोलि पर्सि 2 दिनसम्मको मुभ आउनेवाला छ। आइतबारसम्ममा राम्रै चाहिँ मुभ खान सकिने जस्तो। होटेल लाइन पनि राम्रै तपाईँको त्यहाँबाट गएर होटेल लाइन पनि जुरुमराएको अवस्था छ। इन्भेस्टमेन्ट पनि अब चाहिँ सुरुवात गरेको जस्तो देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि बिस्तारै पिकअप लिँदैछ, खासै त्यस्तो पिकअप चाहिँ लिइसकेको छैन। जे होस् खासै अहिले तत्काल डिल गर्नुपर्ने डेभलपमेन्ट ब्याङ्क देखिँदैन। जे होस् माइक्रो फाइनेन्स केही पनि छैन त्यस्तो खासै इन्ट्रेस्टिङ छैन। ब्याङ्किङ त्यस्तो केही पनि छैन चमक है। इन्भेस्टिङ माइन्डसेटले हिँड्न सकियो। म्युचुअल फन्ड पनि त्यस्तो केही छैन। हाइड्रो पनि तपाईँको रेजिस्टेन्स चाहिँ आज फेस गरेको छ ओभरअली, जुन हाम्रो अघिल्लो दिनको रेजिस्टेन्स छ त्यसलाई पार गर्न सकिरहेको अवस्था छैन है। एटेम्प गरेको हो तर त्यसलाई टच गरेर तपाईँको झरी त्यहाँबाट तपाईँको भनौँ प्रफिट बुक चल्यो भनौँ न, रेजिस्टेन्स पार गर्न चाहिँ सकेन ओभरअली। हाइड्रो पनि त्यो देखियो। ओभरअली फाइनेन्स के छ त, कुनै अवस्था पुल ब्याक हुन सङ्केत देखाएको छ त छैन, निरन्तर झरिरहेको छ फाइनेन्स पनि। कुन अवस्थामा गएर बढ्छ भन्ने कुराको चाँजो पाँचो छैन। अझै तलतिरै 2500 समथिङै आउँछ कि जस्तो फाइनेन्स सेक्टर पनि हेर्दा जाउँ। ट्रेडिङ इन्डेक्स हेर्ने हो भने अहिलेको अवस्थामा सामान्यतया त्यस्तो केही पनि चमक छैन भने चाहिँ ओभरअली चमक भनेको देखिएको नन लाइफ, लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरिङ अनि होटल लाइन चाहिँ एकदमै राम्रो छ आगामी दिनमा इन्भेस्ट गर्नको लागि भनेर हजुरलाई जानकारी गराउन चाहे। ठिकै छ। अब सरस्वती यो विश्लेषण गरिसकेपछि तपाईँको चाहिँ मैले अघिको ट्रेन्डमा चाहिँ दुईवटा स्टकको विश्लेषण गर्न लागिरहेको छु। एउटा भनेको एमएचएल र अर्को तपाईँको एसएपिडिबिएल। के छ त एसएपिडिबिएलको अवस्था भनेर जानकारी गर्न चाहन्छु। निरन्तर मैले सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ एक्जिट पोइन्ट भन्दा पनि तपाईँको चाहिँ बाई पोइन्टै राम्रो होला जस्तो चाहिँ मैले सोचिरहेको अवस्था चाहिँ हो, किनकि इन्डिकेटरहरू चाहिँ एकदमै पोजिटिभ देखिरहेको अवस्था चाहिँ एसएपिडिबिएलमा थियो। र ठिकै छ, यहाँनिर इन्डिकेटर लगाएर हेरौँ एसएपिडिबिएल। ठिक छ, इन्डिकेटर सेक्सनै देखाइरहेको छैन, किन हो? ठिकै छ, केही इस्यु क्रिएट भइरहेको जस्तो। ठिकै छ, यसलाई हामीले सरसर्ती एमएसिडी लगाएर हेर्न सक्छौँ। त्यहाँबाट गएर हजुरको आरएसआई पनि लगाएर हेर्न सक्छौँ। के छ त, यिनीहरूले के भन्छ त, सरसर्ती यही दुईवटा इन्डिकेटरबाट नै हेरौँ है त। ठिक छ, दुईवटा एमएसिडी आएछ, सरी आरएसआई। ल, अब यिनीहरू दुईवटा इन्डिकेटरले के भन्दैछ भन्दाखेरि सेलिङ प्रेसर प्रफिट बुक मजाले चलेको अथवा अपरेटर हुनसक्छ अथवा हामी जस्तै लगानीकर्ताले प्रफिट बुक गरे, तर पनि त्यसपछि बाइङ प्रेसर अथवा लगानीकर्ताले अझै पनि यसलाई पिकअप दिन खोजिरहेको अवस्था छ सप्तकोशी ब्याङ्कमा, भने चाहिँ बाई एक्जिक्युटिभ भइ नै रहेको छ। डेफिनेटली एकचोटि तपाईँको चाहिँ लगभग यो स्टक 69मा पुगेको, फेरि झरेर चाहिँ तल्लो पोइन्टमा आएर फेरि अब फेरि मासतिर जुरुमुराउँदैछ। एउटा बाइङ अपर्च्युनिटी थियो आजको दिनमा, कतिले सेल गर्नुभयो होइन। लास्टको आवरमा चाहिँ पम्प किनेका छन्, लगभग 30,000 किता चाहिँ अपरेटरले किनेको जस्तो मैले चाहिँ लास्टको पिरियडमा हेरिरहेको अवस्था थियो। लगभग अब लास्टमा चाहिँ भएको जति सबै सेल साइडमा जुन जुन थियो अर्डर त्यसलाई चाहिँ ग्र्याब गरेको सिचुएसन चाहिँ मैले अहिलेको सिनारीमा चाहिँ देखेको हो। अब त्यो मैले टेक्निकल्ली हेरेर अथवा तपाईँको चाहिँ मार्केट डेप्थ हेरेर हजुरलाई चाहिँ जानकारी गराइरहेको अवस्था। यो लास्टसम्म दिउँसभरिसम्म हेर्ने हो भने यसको ट्रेड के थियो भन्दाखेरि तल्लो रेन्जमा चाहिँ ट्रेड भइरहेको थियो, सस्तो रेन्जमा ट्रेड भएको थियो। लास्टमा चाहिँ सबै सेलर चाहिँ झ्याप्प खाइदिएर चाहिँ एउटा सर्किट लेभलको काम भएको अवस्था एसएपिडिबिएलमा देखिरहेको अवस्था पनि हो। लङ भिजन इन्डिकेटरलाई त म त जमानैदेखिबाट पोजिटिभ एसएपिडिबिएलमा नातिनु होला भनेर चाहिँ हामीले कुरा गरि नै रहेका थियौँ। ठिकै छ, अहिलेको अवस्थामा लङ भिजन इन्डिकेटरले जमानामै बाई भनेको यो एरियातिर 950 960 हजारको एरियातिर यहाँ किन्न सकेर स्टिल आजसम्म प्रफिटै चाहिँ हुन्थ्यो। ल ठिकै छ, तपाईँको कम्पनीको रिपोर्ट चाहिँ माइनसमा आएको छ। सरसर्ती हेर्ने भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको यसपालिको सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ खासै राम्रो आएन है भनेर जानकारी गराउन चाहन्छु। ठिकै छ। ओभरअली अर्को स्क्रिप्टतिर हामी अघि बढ्न चाहन्छौँ। अर्को स्क्रिप्ट रहेको छ हाम्रो एमएचएलको अवस्था के छ त हेरौँ है त। ल ठिक छ, एमएचएल एमएसिडी र आरएसआईले के भन्छ हेरौँ। ल ठिक छ, एमएसिडीले स्टिल पनि बाई सिग्नल भ्यालिड गराइ नै रहेको छ। एमएचएलमा आत्तिनु पर्दैन, मन्दाकिनीले राम्रै मुभ दिन्छ, मास्तिरै जान्छ, नयाँ नयाँ मुभहरू यसबाट आउन सकिन्छ होइन। एउटा कप एन्ड ह्यान्डल प्याटर्नको नि फर्मेसन जस्तै हामीले देख्न सक्छौँ एक हिसाबले होइन। ठिक छ, राम्रै सङ्केत मन्दाकिनीमा चाहिँ छ है। एक हिसाबले हेऱ्यो भने कप एन्ड ह्यान्डल प्याटर्न जस्तै हामी देखिरहेका छौँ। ओभरअली पनि राम्रै सङ्केत, एउटा रेजिस्टेन्स पनि अघिल्लो दिनको हाई पनि तोडेर माथि गएको छ। ओभरअली नयाँ मुभ देला जस्तो नयाँ इन्ट्रीको लागि चाहिँ हामीले सोच्नुपर्छ जस्तो मन्दाकिनीमा देखिरहेको छ। ओभरअली आरएसआई पनि 68 सम 70को रेन्जतिर, 71को रेन्जतिर पुगेको रहेछ, ट्रेन्डिङ जोनतिर पुगेको छ भनेर जानकारी गराउन चाहन्छु। अब क्विक ट्रेडको लागि चाहिँ एकदमै फेभरेबल छ जस्तो लाग्छ मलाई एमएचएल। यताबाट हेर्दाखेरि कहिले किन्नु भनेको थियो त भन्दाखेरि लगभग तपाईँलाई इन्ट्री चाहिँ लगभग अहिलेको अवस्था नै इन्ट्री नै थियो, हिजोको अवस्था नै इन्ट्री नै थियो। अस्तिको हिजोको जुन एउटा नेगेटिभ क्यान्डल बन्यो त्यसलाई इन्भ्यालिड गराएको छ। क्लाउड हरियो नै छ, तपाईँको हरेक दृष्टिकोणबाट पोजिटिभ देखिरहेको अवस्था छ। डिएमआई इन्डिकेटर पनि त्यस्तो नेगेटिभ चाहिँ छैन है, जस पोजिटिभ सेन्टिमेन्टै छ डिएमआई इन्डिकेटरबाट नै, त्यस्तो नेगेटिभ हुनपर्ने आवश्यक चाहिँ त्यस्तो केही पनि छैन। जस यो हरियो लाइन पनि मास्तिर मास्तिरै छ है, ठिकै छ, राम्रै छ ओभरअलले। डिएमआई इन्डिकेटर पनि त्यस्तो धेरै नेगेटिभ केही पनि छैन, ओभरअली बढ्ने सङ्केतै देखाएको छ भनेर जानकारी गराउन चाहन्छु। ठिकै छ, आजलाई यति गर्न चाहेँ। Thank you so much for being here, really appreciate भन्न चाहन्छु। जो जताबाट हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक गर्दै जानुहोला। Bye bye, take care, have a.